नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले कोरोनाले पर्यटन क्षेत्रमा पारेको प्रभावका विषयमा भएका अध्ययन प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने बताउनु भएको छ। सोमबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले कोरोनाले पर्यटन क्षेत्रमा पारेको प्रभावबारे विभिन्न अध्ययन गरी तयार पारिएका प्रतिवेदनलाई कार्ययोजनाकै ढंगले लैजाने भन्दै सो सम्बन्धी निर्णयमा हस्ताक्षर गर्नुभएको हो। त्यसै उहाँले हनुमान ढोकादेखि स्वयम्भूसम्मको पदमार्ग निर्माणका लागि अघि बढाउने निर्माणमा पनि हस्ताक्षर गर्नुभयो। मन्त्री श्रेष्ठले कोरोनाले पर्यटन क्षेत्र नराम्ररी प्रभावित भएको र त्यसको असर अर्थतन्त्रलाई पनि प्रभावित बनाएकाले मन्त्रालयले आवश्यक कार्यक्रम तजुर्मा गर्ने बताउनुभयो। पर्यटन क्षेत्रलाई चलायमान बनाउने कामलाई उच्च प्राथमिकता दिने उहाँको भनाइ छ।
अहिले जुन ढङ्गबाट बजारमा विभिन्न किसिमबाट सन्तासहरू फैलाउने जुन कामहरू भइरहेका छन्, हाम्रो अर्थतन्त्र तहसनहस हुने हो कि र सङ्कट, आर्थिक सङ्कट चाहिँ उत्पन्न हुने हो कि भन्ने खालको जुन सन्तासहरू अहिले जनमानसमा फिजिरहेको छ। अब यो यसलाई एउटा चाहिँ नि हामीले यो सहयोग पुर्याउन सक्ने र यसलाई चाहिँ नि टेवा पुर्याउन सक्ने काम यो मन्त्रालयले चाहिँ नि गर्न सक्छ। र यो मन्त्रालयले जुन खालको एउटा जोडिएको भनेको पर्यटन व्यवसाय हो, जुन पर्यटन व्यवसाय अहिले नराम्रोसँग चाहिँ नि प्रभावित भएको छ, त्यो पुनर्स्थापना हुन सकेको छैन। यसलाई पुनर्स्थापना गर्ने काममा नै हामीले उच्च प्राथमिकता दिनुपर्ने आवश्यकता चाहिँ नि मैले देखेको छु। र यसको सँगै योसँग जोडिएका यो मन्त्रालयसँग रहेका सम्पूर्ण निकायहरूलाई हामीले कसरी चाहिँ नि एउटा सुदृढ गर्ने, कसरी यसको लक्ष्य अनुसार चाहिँ नि उद्देश्य अनुसार चाहिँ नि यसलाई सफलताको बिन्दुमा पुर्याउने, त्यसको लागि चाहिँ नि अहिले भर्खरै जुन भन्नुभयो जस्तो कतिपय नीतिगत कुराहरू होला, कतिपय कानुनी कुराहरू होला, कतिपय कार्यक्रमिक कुराहरू होला, यी कुराहरूलाई हामीले चाहिँ नि व्यवस्थापन गरेर जानुपर्ने आवश्यकता पनि रहन्छ। त्यसो भएको हुनाले अब म अहिले यहाँ चाहिँ नि जिम्मेवारीमा आएँ र म आउने बित्तिकै यो जादुको छडी जस्तो सबै कुराहरू ठिक हुन्छ भन्ने कुराहरू होइन। यो भनेको हामी सबै मिलेर यो समस्या समाधान गर्नको लागि लाग्नुपर्छ र एउटा टिमवर्कले मात्र कुनै पनि समस्याहरू हामी समाधान गर्न सक्छौँ। एक्लैले म यो गर्छु भनेर त्यो सम्भव पनि हुँदैन। त्यसो भएको हुनाले यो टिमवर्क गरेर हामी चाहिँ नि अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रा अगाडि आएका कतिपय चुनौतीहरू छन्, समस्याहरू छन्, त्यसलाई मलाई विश्वास छ कि टिमवर्क गरेर हामी ती चुनौतीहरूलाई पार लगाउन सक्छौँ, यो समस्याहरूलाई हामीले समाधान चाहिँ नि गर्न सक्छौँ। वास्तवमा देशको एउटा चाहिँ नि चिनारी दिने, देशको एउटा पहिचान दिने यो मन्त्रालय चाहिँ नि हो। अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो देशलाई चिनाउने यो काम चाहिँ नि यही मन्त्रालयले चाहिँ नि गर्न सक्छ। त्यस्तो एउटा राष्ट्रिय गौरवका ठाउँहरू यही मन्त्रालय अन्तर्गत चाहिँ नि पर्छ र जुन खालको अब विश्वको उँचो एउटा चाहिँ नि हिमाल सगरमाथा जो हामी कहीँ छन्, त्यस्तै गरिकन तपाईँको गौतम बुद्धको चाहिँ नि जन्मस्थल हामी कहाँ छ। र अब यसको सँगसँगै अलिकति हामीले अब यो परम्परागत ढङ्गबाट मात्र हामीले सोचेर हुँदैन। यी कुराहरूलाई हामीले कसरी एउटा चाहिँ नि यो यसको चाहिँ नि जुन कामहरू छ, यसका जुन मास्टर प्लानका कुराहरू छन्, यसलाई चाहिँ नि मास्टर प्लान पुरा गर्नुपर्ने कुराहरू छन्, यसको चाहिँ नि संरक्षण, सम्वर्धन र विकास गर्ने कुराहरू छ। त्यसको सँगै अब हामीले अलिकति यो रिब्रान्डिङ गर्ने कुराहरूमा पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ नि लाग्छ। त्यतातर्फ पनि हाम्रो मन्त्रालयले एउटा नयाँ ढङ्गबाट कामलाई अगाडि बढाउन सक्यौँ भने यो अन्तर्राष्ट्रिय एउटा क्षेत्रको लागि, पर्यटकहरूको लागि नेपाल एउटा गन्तव्य स्थलको रूपमा, पर्यटकीय गन्तव्य स्थलको रूपमा हामीले चाहिँ नि चिनाउन सक्छौँ, विकास गर्न सक्छौँ र हामीले हाम्रो अर्थतन्त्रलाई उकास्न सक्छौँ। हामीले हाम्रा देशका नागरिकहरूलाई एउटा चाहिँ नि रोजगारी सिर्जना पनि गर्न सक्छौँ। यो खालको एउटा भूमिका खेल्न सक्ने हाम्रो मन्त्रालय चाहिँ नि रहेको छ। मलाई विश्वास छ कि यहाँहरू यो मन्त्रालय अन्तर्गत रहेर विभिन्न निकायमा जुन सेवारत रहनुभएको छ, यहाँहरूले अनुभव हासिल गर्नुभएको छ, यहाँहरूसँग ज्ञान छ र त्यो अनुभव, ज्ञान र सिपहरूलाई हामीले एकत्रित गरेर यो मन्त्रालयको एउटा चाहिँ नि जुन
उहाँले सबै कर्मचारी लगायतको साथ लिँदै कार्य सम्पादनलाई अघि बढाउने धारणा राख्नुभयो।